अन्धो कवि। सिमापारीको चित्कार, खाडिको हाहाकार, पैदल यात्रिको पुकार, भोलिको अन्यौल र अन्धकार, भोकमरीको प्रहार, दिन दिनैको काटमार, अपहरण-बलात्कार, महँगी-भ्रष्ट्राचार, जनताले भोग्ने राज्यको अत्याचार, नैतिकताको ब्यापार, राजनीतिमा छल कपटको संस्कार, रोल्पाको निसंश संहार, महामारीको बढिरहेको आकार, देश लुटिएको समाचार। यति धेरै कारणहरुले जनता छिनछिनमा आँसु बगाइरहेको नदेख्ने एउटा महान अन्धो कवि। यति धेरै कारणहरुले जनताले छिनछिनमा आँसु बगाइरहेको नदेख्ने एउटा महान अन्धो कवि सिंहासनमाथि उपरखुट्टि लाएर भन्छ, अब आँसु खसाउनु पर्दैन, अब कसैले रुनु पर्दैन। अझै अघि अघि जनतातिर हात हल्लाउँदै मुस्कुराउँदै ऊ भन्छ, यो गणतन्त्र हो गणतन्त्र, यो गणतन्त्र हो गणतन्त्र, जनताको जनतन्त्र, यो गणतन्त्र हो गणतन्त्र, जनताको जनतन्त्र। जनतालाई के मतलब, जनतालाई के मतलब, कुन तन्त्र कुन मन्त्र, लोकतन्त्रको आवरणमा मोटाइरहेको लुटतन्त्र, लोकतन्त्रको आवरणमा मोटाइरहेको लुटतन्त्र, जनता ढाट्ने झुटतन्त्र, निर्धो कुट्ने कुटतन्त्र, आफ्नालाई छुटतन्त्र, अर्कालाई भुटतन्त्र, आफ्नालाई छुटतन्त्र, अर्कालाई भुटतन्त्र, प्रहरीको बुटतन्त्र, पार्टीभित्र गुटतन्त्र, खाने बेलामा जुटतन्त्र, खान नपाउँदा फुटतन्त्र। यो त तलुवा चाट्ने भजन गाउनेहरूको, यो त तलुवा चाट्ने भजन गाउनेहरूको मात्रै फलिफाफ हुने गुलामतन्त्र हो गुलामतन्त्र। अरे ओ कवि, अरे ओ कविज्यू निन्द्राबाट उठ, अरे ओ कविज्यू निन्द्राबाट उठ, चिसो पानीले अनुहार पुरै चुठ, आँखाको कालो चस्मा उतारेर सेतो चस्मा लगाऊ। अरे ओ कविज्यू निन्द्राबाट उठ, चिसो पानीले अनुहार पुरै चुठ, आँखाको कालो चस्मा उतारेर सेतो चस्मा लगाऊ। तिम्रो आँखाले देख्नुपर्छ लोकतन्त्रभित्रको भोगतन्त्र, तिम्रो आँखाले देख्नुपर्छ लोकतन्त्रभित्रको भोगतन्त्र, न्यायालयभित्रको ठोकतन्त्र, सत्ता समीकरणको बोकतन्त्र, जनता हँसाउने जोकतन्त्र, सत्ता समीकरणको बोकतन्त्र, जनता हँसाउने जोकतन्त्र, जनता पिरोल्ने शोकतन्त्र, जनताको रिस र झोकतन्त्र। खोलो तरेर लौरो बिर्सने ओ बौलट्ठी कवि महोदय, खोलो तरेर लौरो बिर्सने ओ बौलट्ठी कवि महोदय, सत्ताको मदिराले लट्ठिएर कहाँ कहाँ लड्छौ, सत्ताको मदिराले लट्ठिएर कहाँ कहाँ लड्छौ, कति ठाउँमा लड्छौ, कसलाई लडाउँछौ, अझै कति लडाउँछौ। तिम्रो छल उदाङ्ग भएको छ, नाङ्गो भइसक्यो तिमी सर्वाङ्ग नाङ्गो, तिम्रो छल उदाङ्ग भइसकेको छ, नाङ्गो भइसक्यो तिमी सर्वाङ्ग नाङ्गो, सारा जगले देखेको छ तिम्रो खुट्टा कापेको, तिमी लडखडाएको लडबडाएको, अझै कति नाटक गर्छौ। अहङ्कारको जगमा ठडिएको तिम्रो सिंहासन, तिम्रै नाकको टुप्पोको अहङ्कारले एक दिन, अहङ्कारको जगमा ठडिएको तिम्रो सिंहासन, तिम्रै नाकको टुप्पोको अहङ्कारले एक दिन तिमीलाई टेक्ने जरो र समाउने हाँगो समेत नराखी ड्याम्मै भुइँमा पछार्नेछ। त्यही चिसो भुइँ, त्यही चिसो भुइँ जुन तिम्रो धरातल हो, जहाँबाट बुर्कुसी मारेर तिमी यति माथि आएका छौ। त्यही चिसो भुइँ जुन तिम्रो धरातल हो, जहाँबाट बुर्कुसी मारेर तिमी यति माथि आएका छौ। मान्य कविवर, तिम्रो कल्पना शक्तिलाई माने। कसरी रणभूमिमा बसेर तिमी त्रिपिटकको व्याख्या गर्दैछौ, कसरी फोहोरको डङ्गुर माथिबाट बगैँचाको चित्र कोर्दैछौ, मरुभूमिका बीचमा बालुवाको स्तम्भ ठडाउँदैछौ, बारुद पड्किएको शरीर छेउैबाट छिस छिस अत्तर छर्किँदैछौ, सिनो लुचिरहेको गिद्धसँग बिउ छरिरहेको किसानको तुलना गर्दैछौ। तिमी त आँसु कवि हौ, तिमी त आँसु कवि हौ, आँसुमा पौडन जानेको आँसु कवि, फोहोरमा बाँच्न जानेको फोहोरी कवि, दुनियाँ हँसाउन जानेको हाँस्य कवि। तिम्रै तेज प्रतापले यो दुनियाँ चलेको छ, तिम्रै तेज प्रतापले यो दुनियाँ चलेको छ, दिनै उज्यालो भएको छ, दिनै घाम ढलेको छ। जुन तिम्रै मन्तरले उदाउने, जुन तिम्रै मन्तरले उदाउने, तिम्रै मन्तरले अस्ताउने, हावा तिमीले फुक्दा चल्ने, नदी तिमीले मुद्दा बग्ने, तिमी खुसी हुँदा हिउँ पर्ने, तिमी रिसाउँदा असिना झर्ने, तिमी कोल्टे फेर्दा भुइँचालो जाने, उत्तानो पर्दा पहिरो खस्ने, यो संसार, यो संसार केवल तिम्रै कृपामा बाँचेको छ। धन्न तिमी छौ र यो युग चलेको छ। अरे ओ बहुरङ्गी कवि, अरे ओ बहुरङ्गी कवि, भन तिम्रो जिब्रा कतिवटा छन्, तिम्रो जिब्रा कतिवटा छन्, तिम्रो आँखा कतितिर छन्, तिम्रो जिब्रो कतिवटा छन्, तिम्रो आँखा कतितिर छन्, तिम्रो नाकले कता कता सुँघ्छ, तिम्रो हात कतितिर चल्छ, तिमीलाई कति भाषा आउँछ, कसरी यस्तो बोल्न आउँछ। रोग भोक र शोकले गलेका गाडीलाई।
रोग भोक र शोकले गलेका प्राणीलाई सुकिला मुखिला देख्ने तिम्रो आँखा, रोग भोक र शोकले गलेका प्राणीलाई सुकिला मुखिला देख्ने तिम्रो आँखा फुलै फुलले बनेको हुनुपर्छ। देशलाई दुख्दा नदुख्ने तिम्रो मुटु काला पत्थरले बनेको हुनुपर्छ। तिमी मानवभन्दा हजारौं हजार गुणा बलवान, तिमी मानवभन्दा हजारौं हजार गुणा बलवान असुर हुनुपर्छ, भस्मासुर महिषासुर हुनुपर्छ। नत्र भने पाइला पाइलामा जनता रुवाएर, नत्र भने पाइला पाइलामा जनता रुवाएर तिमी मुस्कुराउँदै कसरी भन्न सक्छौ अब आँसु झर्दै